हेलो साथीहरु नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ म अस्ति जुन आधुनिक घारा राखेको थिएँ जङ्गलमा, तिनीहरूमा चाहिँ मौरी आयो कि आएन भनेर निरीक्षण गर्न गइराखेको छु। लगभग निकै लामो टाइमपछि चाहिँ निरीक्षण गर्न गइरहेको छु। अहिले चाहिँ म जङ्गलतिर पुगिसकेँ, जुन घार राखेको ठाउँमा। यहाँ देख्न सक्नुहुन्छ, एउटा चाहिँ यस्तो ठाउँमा राखेको थिएँ, तर यहाँ चाहिँ मौरी आएको छैन साथीहरू। अब सम्पूर्ण घाराहरू अस्ति जुन जुन ठाउँमा राखेको थिएँ सबै घारमा गएर एकचोटि निरीक्षण गर्नुपर्ने हुन्छ, मौरी चाहिँ आएको छ कि छैन। यदि मौरी आयो भने चाहिँ तत्कालै फेरि सार्नुपर्ने हुन्छ। त्यही भएर म जङ्गलतिर आइरहेको छु है त्यो साथीहरू। अहिले चाहिँ यस्तो घाम लागिरहेछ, हेर्नु सक्नुहुन्छ। पारीको भ्यू चाहिँ यस्तो छ साथीहरू। अब म अरू घाराहरूमा पनि देखाउने छु मौरी चाहिँ आएको छ छैन। अब हेरौँ है त साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म अब अरू अरू घार राखेको ठाउँतिर जाँदैछु साथीहरू। त्यसै गरी साथीहरू यो ठाउँमा पनि मौरी आएछ, यो घारमा पनि हेर्न सक्नुहुन्छ। मैले यो यस्तो हलरीको फेदमा चाहिँ राखिरहेको थिएँ। एकदम राम्रो ठाउँ थियो, आउने सम्भावना थियो भनेको थिएँ अस्ति नै मैले, मौरी आउने सम्भावना भएको ठाउँ यस्तो छ। मैले अलिकति यहाँको यसरी झाडी चाहिँ फारिदिएर यसरी चाङ बनाएर यो फेदमा भिर भिर पनि छ, यस्तो पहाड छ, भिर त होइन पहाड चाहिँ छ। र यस्तो ठाउँमा राखिरहेको थिएँ, मौरी चाहिँ आएको रहेछ यहाँ पनि। अहिले चाहिँ आवत जावत चाहिँ एकदमै कम छ, थोरै सङ्ख्यामा मौरी भएको कारणले पनि होला, तर मौरी चाहिँ आइरहेछ है त्यो साथीहरू। अहिले चाहिँ उडेको छैन, एउटा एउटा उडिरहेछ कहिले कहिले। मौरी सङ्ख्या पनि थोरै होला, अहिले चाहिँ उडेको छैन है त। अहिले बेलुकाको 3:30 जति भइरहेछ, त्यही पनि मौरी उडेको छैन, हेर्नु सक्नुहुन्छ। यस्तो ठाउँमा यसरी राखिरहेको थिएँ मैले। अब यो मौरी चाहिँ लानुपर्ने हुन्छ घरसहित, र म चाहिँ अर्को अहिले आयो अर्को घार चाहिँ फेरि यहाँ राखिदिन्छु। यो घारको मौरी लगेर चाहिँ अर्को घार लगिदिन्छ है त्यो साथीहरू। यो घार लगेर चाहिँ अर्को घार राख्छु, हेर्नु सक्नुहुन्छ। मौरी चाहिँ अहिले एउटा बाहिर निस्क्यो। आवत जावत चाहिँ एकदमै कम छ, किन होला हेर्नु सक्नुहुन्छ। फेरि निस्किरहेछ, यी देख्न सक्नुहुन्छ मौरी यहाँदेखि निस्किरहेछ, फेरि आयो त्यो चलानदेखि यसरी आयो त्यो साथीहरू यो ठाउँमा पनि। अब अरू ठाउँमा हेरौँ। त्यसै गरी साथीहरू यो मैले यसरी यो फलेदोको फेदमुनि घर राखेको थिएँ, यसमा पनि मौरी चाहिँ आएको छ, हेर्न सक्नुहुन्छ। यहाँ फलेदोको फेदमा यसरी घर राखेको थिएँ र उता सिमलको फेदमा पनि राखेको छु। सिमलको फेदमा चाहिँ मौरी आएको छैन भने यो फलेदोको फेदमा चाहिँ यसरी आइरहेछ, हेर्न सक्नुहुन्छ। अहिले मौरी चाहिँ आवत जावत एकदमै कम गरिरहेछ। यसरी चाङ बनाएर राखिरहेको थिएँ, हेर्न सक्नुहुन्छ। अहिले भर्खर एउटा आयो, एउटा मौरी, यी देख्न सक्नुहुन्छ, फेरि आयो। मौरी सङ्ख्या चाहिँ थोरै होला, सायद छुटिएर आएको मौरीहरू होला, त्यही भएर आवाज जावत चाहिँ एकदम कम गर्दैछ। एक दुई फ्रेम होला, लगभग एक फ्रेम दुई फ्रेम जति मौरी। अहिले चाहिँ बेलुका बेलुका भएको कारणले पनि होला कि मौरी खासै चहल पहल छैन, हेर्न सक्नुहुन्छ। एउटा एउटा गर्दैछ। अब यो घारलाई लगेर फेरि अर्को खाली घार लिएर आएर यहाँ फेरि राख्छु साथीहरू। त्यसै गरी साथीहरू म अर्को घार राखेको ठाउँमा चाहिँ आइसकेँ। मैले घार चाहिँ ऊ माथि रुखमा चाहिँ राखिरहेको छु, यो रुखमा हाँगामा। यो चाहिँ साजको रुख हो। अब म माथि चढेर हेर्दैछु त्यो साथीहरू, मौरी चाहिँ आयो कि आएन भनेर। रुख चाहिँ निकै ठुलो छ यो, हेर्न सक्नुहुन्छ। यो चाहिँ पिप्लाहरू पनि छ, यसरी हेर्न सक्नुहुन्छ। यो रुखैभरि अहिले यसरी फुलिरहेछ। यो जडीबुटीको रूपमा युज गरिन्छ, हेर्न सक्नुहुन्छ। टन्नै फुलिरहेछ है त्यो साथीहरू। म माथि चढ्दैछु।
फाइनली साथीहरू मौरी चाहिँ आएछ है त, लु देख्न सक्नुहुनेछ यी। र आएर राम्रोसँग काम गर्दैछ, हेर्न सक्नुहुन्छ। यी कुटाहरू पनि ओसार्दैछ है त्यो साथीहरू। यसरी मैले यो साँचको रुखमाथि चाहिँ यसरी च्यापेर राखेको थिएँ, यस्तो हाँगामा थोरै चाङ बनाएर। र मौरी चाहिँ आएर यी आवत जावत गर्दैछ, काम गर्न थालिसकेछ साथीहरू। कहिले आएको चाहिँ थाहा भएन, आज फर्स्ट टाइम हेर्दैछु। र अब यो भरे बेलुकातिर यो घार चाहिँ लगेर जान्छु र अर्को घार फेरि राख्छु यहाँ चाहिँ। र फेरि म अर्को ठाउँमा जान्छु, अरू घार राखेको ठाउँमा, हेर्दै जानु होला। त्यसै गरी साथीहरू म अर्को घार राखेको ठाउँमा चाहिँ आइसकेँ। यहाँ चाहिँ मैले अस्ति फाँडेर राखेको घारमा चाहिँ मौरीहरू आएको छ जस्तो छैन, खासै उडेको छैन। म एकछिनमा हेरेर तपाईँलाई आएको थियो भने देखाउँछु। र मैले एउटा घार चाहिँ ऊ यहाँ माथि राखेको थिएँ, खासै घुमेको छैन साथीहरू। यहाँ माथि हेरौँ है, त्यो सखुवाको बोटमा राखिरहेको थिएँ साथीहरू। यिनीहरू घरमा पनि मौरी चाहिँ घुमेको छैन, आएको छैन रहेछ। ऊ त्यहाँ माथि सखुवाको बोटमा पनि खासै घुमेको छैन है त्यो साथीहरू। ऊ यहाँ राखिरहेको थिएँ, ऊ यहाँ देख्न सक्नुहुनेछ। मौरी चाहिँ आएको छैन साथीहरू त्यहाँ, त्यही भएर म चढ्दिनँ पनि। सखुवाको बोट यस्तो छ, हेर्न सक्नुहुनेछ। ऊ यहाँ राखेको। र अरू यस्तो घरमा पनि आएको छैन जस्तो छ। र फेरि म अर्को ठाउँ जान्छु अब चाहिँ, अरू घर राखेको ठाउँमा। त्यसै गरी साथीहरू मैले चाहिँ एउटा घार यो आँपको रुखमा राखिरहेको थिएँ, हेर्न सक्नुहुन्छ। यहाँ माथि मौरी चाहिँ आएको छैन साथीहरू, यहाँ पनि उडेको चाहिँ छैन। म अब चढेर देखाउँछु साथीहरू, यहाँदेखि हेर्दा चाहिँ उडेको देखिँदैन, आएको छैन होला सायद। यहाँ छ घर, सक्नुहुन्छ साथीहरू। मैले चाहिँ यसरी आँपको रुखमा यसरी राखिरहेको थिएँ, मौरी चाहिँ आएको छैन है साथीहरू। ए सुनसान अवस्था छ। अब फेरि म अब ऊ तल जान्छु, ऊ तल रुखमा राखिरहेको छु। म तल गएर भेटौँ है साथीहरू, यहाँ चाहिँ आएको छैन। त्यसै गरी साथीहरू यहाँ पनि यो हलरेको रुखमा यसरी राखिरहेको थिएँ, यहाँ पनि मौरी चाहिँ आएको छैन जस्तो छ। चहल पहल खासै छैन, आएको छैन, हेर्न सक्नुहुन्छ। यस्तो ठाउँमा राखिरहेको थिएँ, यहाँ पनि मौरी आएन छ। अलिअलि यसरी सफा गर्दै आउनुपर्ने हुन्छ। यसपालि चाहिँ मौरीहरू खासै आउला जस्तो छैन, धेरै यसरी राखेको थिएँ, आएको छैन है साथीहरू। फेरि म अब तल राखिरहेको छु एउटा, त्यो तल जाँदैछु हेर्नलाई। फाइनली साथीहरू यहाँ चाहिँ मौरी आएको जस्तो देखिँदैछ है त्यो साथीहरू। यसरी यो मैले टुनीको फेदमा राखिरहेको थिएँ, घुम्दैछ, हेरौँ। यी आएछ साथीहरू, एकदम राम्रो काम गर्दैछ साथीहरू, हेर्न सक्नुहुन्छ। मौरी सङ्ख्या पनि राम्रै छ जस्तो छ। यो चाहिँ यसरी यो टुनीको फेद र यो हाडे बाहिर भन्छ यसले, यसरी हाडे बाहिरको जरामा यसरी राखिरहेको थिएँ। यहाँ चाहिँ यस्तो ठाउँ पनि अलि सेपिलो ठाउँ छ, यस्तो सेपिलो ठाउँ छ, यस्तोमा पनि आएछ है साथीहरू। यहाँ तल चाहिँ भिड छ र यसरी राखिरहेको थिएँ, यसमा पनि आएछ है साथीहरू। देख्न सक्नुहुन्छ एकदमै राम्रोसँगले काम गरिराखेको छ। मौरीको अवस्था पनि राम्रै होला, आवत जावत गरेको देख्न सक्नुहुन्छ। म फेरि अब अरू घर राखेको ठाउँतिर गएर देखाउने छु, अरू ठाउँमा चाहिँ आएको छ कि छैन भनेर हेर्दै जानुहोला। त्यसै गरी साथीहरू मैले यो आँपको रुखमा पनि यसरी घर राखेको थिएँ, हेर्न सक्नुहुनेछ। मुनिपट्टि फर्काएर यसरी राखेको थिएँ, मौरी चाहिँ आएको छैन है साथीहरू, घुमेको छैन। हेर्नु सक्नुहुन्छ यस्तो ठाउँमा राखेको थिएँ, आँपको बोट हो यो। मौरी चाहिँ छैन है साथीहरू, यहाँ आएको छैन, घुमेको छैन, छैन रहेछ। म चढेर पनि हेर्दिनँ। अब ऊ यहाँ परतिर राखिरहेछ एउटा चिउरीको रुखमा, त्यता जाँदैछ साथीहरू। हेर्न सक्नुहुन्छ मैले चाहिँ यसरी यो चिउरीको फेदमा पनि राखेको छु घार चाहिँ। हेरौँ मौरी चाहिँ आएको छ कि छैन, चेक गर्नुपर्ने हुन्छ साथीहरू। मौरी यसमा पनि आएको छैन साथीहरू, घुमेको छैन, आएको छैन है त साथीहरू। यस्तो चिउरी अस्ति सानो कोपिला थियो, अझै पनि फुलेको छैन यो चिउरी चाहिँ, देख्न सक्नुहुनेछ। यस्तो छ, कोपिला चाहिँ लागिरहेछ तर फुलेको चाहिँ छैन साथीहरू। र मौरी पनि आएको छैन यसमा चाहिँ। म फेरि अब अर्कै ठाउँतिर, अरू घर राखेको ठाउँतिर जान्छु साथीहरू, हेर्दै जानु होला। त्यसै गरी साथीहरू यो हलरेको फेदमा यसरी मैले घर राखिरहेको थिएँ, हेर्न सक्नुहुन्छ। यसमा पनि मौरी चाहिँ आएको छैन, सुनसान छ, यसमा पनि आएन छ। म फेरि अरू घर राखेको ठाउँमा जान्छु त साथीहरू। त्यसै गरी साथीहरू मैले यो यसरी यो हर्राको बोटमा चाहिँ यसरी एउटा घर राखेको थिएँ, यहाँ पनि मौरी चाहिँ आएछ साथीहरू, तर एकदमै थोरै सङ्ख्यामा एउटा एउटा गरेर उड्दैछ, देख्न सक्नुहुन्छ। एउटा निक्लियो, एकदमै थोरै सङ्ख्या जस्तो लागिरहेछ। आउनु चाहिँ आएको छ मौरी साथीहरू, देख्न सक्नुहुन्छ। यसरी थोरै एउटा एउटा गरेर आवाज जावत गर्दैछ त्यो साथीहरू। यसरी मैले राखिरहेको थिएँ यो हर्राको रुख है, यो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो रुख छ। र यसरी मैले यसको हर्राको फेदमा चाङ बनाएर राखिरहेको थिएँ, यसमा पनि आएछ है त्यो साथीहरू मौरी। अब यसलाई पनि लान्छु र यसमा अर्को नयाँ घर राखिदिन्छु साथीहरू। यस्तो अवस्थामा राखेको, तर मौरी सङ्ख्या चाहिँ एकदमै थोरै जस्तो लाग्यो, खासै उडेकै छैन। मजाले घाम लागिरहेछ, हेर्न सक्नुहुन्छ पारिलो, तर मौरी चाहिँ खासै उडेको छैन है। त म अब फेरि अरू घर राखेको ठाउँतिर जाँदैछु साथीहरू। त्यसै गरी साथीहरू मैले यो एउटा घर चाहिँ यसरी यो घरमा राखिरहेको थिएँ, यहाँ पनि मौरी आएछ, हेर्न सक्नुहुन्छ। राम्रोसँगले काम गर्दैछ, यहाँ पनि खुट्टाहरू ओसार्दै गरेको देख्न सक्नुहुनेछ। यसरी मैले राखिरहेको थिएँ साथीहरू यसरी घरमा, हेर्न सक्नुहुन्छ। यो घर चाहिँ अहिले खाली छ, मान्छेहरू हुनुहुन्न। र मैले यसरी चाङ बनाएर राखिरहेको थिएँ, हेर्न सक्नुहुन्छ। माथिदेखि पनि पस्ने कोसिस गर्दैछ मौरी चाहिँ, भाले मौरीहरू पनि छ, देख्न सक्नुहुनेछ। कहीँदेखि छुट्टिएर आएको हुनसक्छ यो मौरी चाहिँ, किनभने भाले मौरीहरू छ। मौरी सङ्ख्या ठिक ठिकै होला, हेर्न सक्नुहुनेछ। चहल पहल ठिक ठिकै छ। यसरी राखिरहेको थिएँ, हेर्न सक्नुहुन्छ साथीहरू। र मैले यही घरमा चाहिँ मुनिपट्टि पनि अर्को घर चाहिँ राखेको छु, त्यसमा पनि हेरौँ। यसरी राखेको थिएँ, त्यही हो, मुनिपट्टि पनि एउटा घर चाहिँ राखिरहेको छु साथीहरू, त्यसमा पनि म हेर्दैछु मौरी आयो कि आएन भनेर। अब यहाँ राखेको थिएँ मैले चाहिँ, राखेको छु। यसमा चाहिँ मौरी आएको छैन साथीहरू, हेर्न सक्नुहुन्छ। मौरी चाहिँ आएको छैन यसमा। यसरी अर्को घर मैले राखेको थिएँ, एउटा घरमा चाहिँ आएछ। भोलि अलि यसरी सफा गरिदिए आउँछ। माकुराको जालोहरू थियो भने हटाउनु पर्ने हुन्छ। र यसरी राखिरहेको थिएँ। पोहोरको साल चाहिँ यहाँ एउटा आएको थियो एक घर मौरी, यसपालि चाहिँ आएको छैन साथीहरू। अब हेरौँ भोलि पर्सि आउँछ कि नआउने हो। र म फेरि अरू घर राखेको ठाउँमा चाहिँ जाँदैछु है साथीहरू। अस्ति यिनीहरू चाहिँ मैले राख्ने बेलामा चाहिँ भिडियो बनाएन, यो र माथिल्लो घरमा चाहिँ भिडियो बनाएन।
म अर्कै ठाउँ जाँदैछु, अरू घार राखेको ठाउँमा। त्यसै गरी साथीहरू यो मैले यसरी यो जामुनाको फेदमा यसरी घार राखेको थिएँ, यसमा पनि मौरी चाहिँ आएको छ। अनि थोरै मौरी थोरै आएको रहेछ र आवाज पनि आज अहिले चाहिँ छैन। यसरी हल्लाउँदा चाहिँ आएको सुनिन्छ। मौरी चाहिँ अलिक थोरै आइरहेछ र आवाज जावाज एउटै छैन है त साथीहरू। 1-2 मिनट भइसक्यो मैले हेरेको, तर मौरी चाहिँ आउनु चाहिँ आएछ थोरै सङ्ख्यामा होला। र अहिले खोइ किन त्यति साह्रो उडेको पनि देखिँदैन। मैले यहाँ ढुक्दैछु, मौरी चाहिँ निस्केको पनि छैन, भित्र पनि पसेको छैन। तर यसरी गर्दा चाहिँ आवाज चाहिँ दिइरहेछ, सुन्न सक्नुहुन्छ। मौरी चाहिँ अलिक थोरै आएको छ र आवाज गरेको छैन। यसमा पनि आएछ साथीहरू, थोरै भए पनि आएको छ है। त्यो अहिले हेर्न सक्नुहुनेछ। उडेको चाहिँ एउटै छैन, थोरै आइरहेछ। म अब अर्को ठाउँमा जान्छु है त्यो साथीहरू। अब अर्को घरको मौरी हेर्न जाँदैछु। अब यसलाई पनि घर लगेर फेरि अर्को घर राख्छु यहाँ, थोरै भए पनि लानुपर्ने हुन्छ। त्यसै गरी साथीहरू यो बर्राको रुखमा पनि मौरी आएछ, हेर्न सक्नुहुन्छ। यस्तो ठाउँमा अस्ति मैले यो पासोको रूपमा घर यसो थापेको थिएँ, यहाँ पनि आएछ है त्यो मौरीहरू। म चढेर देखाउँछु तपाईँहरूलाई। यहाँ माथि थोरै माथि यस्तो रुखको काखमा चाहिँ राखिरहेको थिएँ हाँगामा। यहाँ चाहिँ प्रायः जसो आउने गर्छ, पहिले देखिराख्ने गर्थेँ। यहाँ चाहिँ चढ्नु अलिक गाह्रो भयो त्यो साथीहरू, हेर्न सक्नुहुनेछ। यसरी राखिरहेको थिएँ घर। यी आएछ है त साथीहरू। यहाँ पनि मजैसँगले मौरी सङ्ख्या चाहिँ के कस्तो छ थाहा भएन, तर राम्रोसँग चलिरहेछ साथीहरू। यी हेर्न सक्नुहुन्छ, मौरी सङ्ख्या ठिक ठिकै होला। कुटहरू पनि राम्रोसँगले ओसारिरहेछ, देख्न सक्नुहुनेछ। अब यसलाई घरमा लगेर म फेरि यो ठाउँमा चाहिँ अर्को घर राख्छु है त साथीहरू। साथीहरू यो चिउरीको यस्तो फेदमा राखेको घरमा पनि मौरी आएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ धमिराले पनि यसरी घार चाहिँ ढस्टै बनाइदिएको छ र यसमा पनि मौरी आएछ। अब यो घार चाहिँ यो घार मौरी आएको घार चाहिँ लगेर यो घार राख्नेछु। अहिले चाहिँ राति म यो मौरी उठाउने बेलामा भिडियो बनाउँदैछु, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ रातिको टाइममा, दिउँसो चाहिँ भिडियो बनाउनु पाइएन साथीहरू। अब यो मौरी उठाएर म लाँदैछु है त साथीहरू। आज अर्को घर राखिदिनेछु यसमा। दिउँसो चाहिँ भिडियो बनाउनु सकिएन, हेर्न सक्नुहुनेछ साथीहरू। यसमा चाहिँ मौरी सङ्ख्या राम्रै छ होला सायद, मलाई जहाँसम्म लाग्छ। आवाज सुनेर हेरौँ साथीहरू, खासै सुनिँदैन होला, देखिएन पनि। यस्तो ठाउँमा यो चिउरीको फेदमा राखेकोमा पनि आएको छ है साथीहरू। दिउँसो भिडियो बनाउनु पाइएन, राति उठाउने बेलामा बनाएको भिडियो। देख्न सक्नुहुन्छ साथीहरू, मौरी चाहिँ यसरी आइरहेछ र पहिरो पनि ऊ यहाँदेखि चाहिँ खासै देखिएन, पहिरो पनि गइरहेछ। यो मौरी चाहिँ तत्कालै लैजानुपर्छ जस्तो लागिरहेछ, तर यताको कन्डिसन हेर्दा चाहिँ यहाँ तल चाहिँ खासै भत्किएको छैन। पल्लोपट्टि चाहिँ माथिसम्म पुगिसक्यो। यस्तो ठाउँमा राखेको थिएँ। अब यो घर चाहिँ लिएर जान्छ होला साथीहरू।